अव्यवस्थित सहरीकरणका कारण उराठ तथा उजाड बनेको काठमाडौँ उपत्यकालाई हराभरा बनाउने काठमाडौँ महानगरपालिकाको योजना कार्यान्वयनमा समस्या देखिएको छ। धुवाँ धुलो तथा वातावरणीय प्रदूषणका कारण अस्तव्यस्त बनेको सहरी क्षेत्रमा मानव स्वास्थ्य मैत्री वातावरण बनाउन महानगरपालिकाले हरियाली अभियान घोषणा गरेको थियो। तर अभियान घोषणा भएको 2 वर्ष बितिसक्दासम्म न उपत्यकाको वातावरण स्वच्छ बनेको छ, न उपत्यकाका नदी नालामा जीवन फर्काइएको छ। यसैका लागि घोषणा गरिएको योजना कहिलेसम्म पूरा हुन्छ भन्नेमा नगरपालिका नै अलमलमा छ।
कुन स्थानमा कस्तो बिरुवा चाहिन्छ भनेको त्यो पनि हामीले पहिचान चाहिँ अब त गरेका छौँ र यो सडक विस्तार भइसकेको ठाउँमा हामीले बिरुवा, सानो बिरुवा हामीले रोपेको पनि छौँ। अब अझ हामीले चाहिँ अलिक ठुलो बिरुवा अब रुखै रोप्ने प्लानिङ पनि हामीले चाहिँ अगाडि चाहिँ अब त सारेका छौँ। तर यो असारभित्रमा यो सम्पूर्ण हामी यो चाहिँ वृक्षारोपण कार्य चाहिँ हामी चाहिँ सक्छौँ।
उपत्यकामा जनघनत्वसँगै साँगुरिएको खुल्ला स्थान घुमफिर गर्ने उपयुक्त वातावरण छैन, न फुर्सदको समयमा टहलिने ठाउँ नै पर्याप्त छ। वृद्ध वृद्धा तथा अशक्त नागरिकका लागि अत्यावश्यक ठानिने त्यस्ता वातावरण मैत्री क्षेत्रमा वृक्षारोपण गर्ने महानगरको योजना वर्षौंसम्म अलपत्र परेकोमा सर्वसाधारण पनि असन्तुष्ट छन्। बाल तथा वृद्ध वृद्धा मैत्री पार्कदेखि घरसम्म हरियाली बनाउने योजनालाई विद्यमान धुलो र हिलोको समस्याले ओझेलमा पारेको छ।
काम भनेको त खै काठमाडौँ भ्यालीमा चाहिँ त्यो काठमाडौँको महानगरपालिकाको मेयरले केही सुनको भाँचो जस्तो दायाँ बायाँ केही गरे जस्तो मलाई लागेन र गर्नुहुन्छ कि जस्तो पनि आश पनि लागेको छैन।
2072 सालमा महानगरपालिकाले हरियाली महानगर योजना घोषणा गरेको हो। अभियान अनुसार उपत्यकाका हरेक नागरिकलाई कम्तीमा एउटा रुख रोप्न र हरियाली अभियानमा साथ दिन आह्वान गरिएको थियो। तर लगत्तै आएको विनाशकारी भूकम्पका कारण उपत्यकाको जनजीवन असामान्य बन्यो। पुराना संरचनाहरू भत्किए र नयाँ संरचना बनाउने क्रममा पनि यो अभियान अनुसारको मापदण्ड पालना गरिएन। पछिल्लो स्थानीय तह चुनावमा काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित विद्यासुन्दर शाक्यले पनि घर घरमा वृक्षारोपण सहित 100 योजना ल्याए, तर उनको योजना पनि आजसम्म अलपत्र छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आशिष बुढासैनीको साथमा अमृता अर्याल, काठमाडौँ।